किनकि पहिला सुरुमा यहाँनिर स्विच बोर्ड बस्छ भन्ने थियो नि त, किनकि यहाँनिर ढोका लाग्छ भन्ने थियो। अब यहाँनिर ढोका लाग्यो भने ढोका खुल्ने त यतै हो, जसले गर्दा हामीले चाहिँ यहाँनिर जो स्विच बोर्ड राखेको थिएनौँ। सुरुमा त मैले चाहिँ यहाँनिर राखिदिएँ, तर पछि दाइ आउनुभयो अनि दाइले के भन्नुभयो, महेश भाइ यहाँनिर जो स्विच बोर्ड चाहिँ हुँदैन, किनकि यहाँनिर ढोका लाग्दैन, जसले गर्दा चाहिँ जस मान्छेलाई कम्फर्टेबल कुन हिसाबले हुन्छ त त्यो हेरेर गरिदियो। जस मान्छेलाई कम्फर्टेबल के हुन्छ भन्दाखेरि जस किचनमा इन्टर गर्नुभन्दा अगाडि जस किचन अब अँधेरो छ भने उज्यालो गर्न पाइयो नि त। अब यहाँबाट यहाँसम्म त अब लाइटको उज्यालो हुन्छ नै हुन्छ, तर यहाँबाट जस अन गर्दा बित्तिकै जस इन्टर गर्दा बित्तिकै कति राम्रो। आहा, यदि हामीले यो जाम गरेनौँ भने के हुन्छ कि यो पाइप हामी यो मेटल बक्समा राख्दाखेरि यसरी राख्दाखेरि के हुन्छ कि यो मेटल बक्स बाङ्गिन्छ के, जसले गर्दा यो चाहिँ पहिले जाम गरिसकेपछि यो यता र उता हल्लिँदैन, मसालाले चारैतिरबाट छोप्छ, जसले गर्दा मेरो बोर्डहरू एकदम स्ट्रेट होस् कि एकदम सिधा, स्प्लिट लेभल राखे पनि फरक नपरोस्, त्यो हिसाबले चाहिँ मेरो चाहिँ बोर्ड सिधा होस् भनेर चाहिँ मैले चाहिँ पहिले यो जाम गरेर राखिदिएको छु। देख्न सक्नुहुन्छ गाइज है, यो हामी चाहिँ टिपिएन युज गरेको छौँ। अहिले चाहिँ फिलहालको लागि यो बक्स जाम गर्दै हुनुहुन्छ, अनि यो पनि अब सिधा गराएर चाहिँ जाम गर्छौँ। Hello everyone guys, welcome to my new vlog video, electrician Mahesh. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै नै छु। आज म चाहिँ सेमरा आएको छु तिलोत्तमा है, जुन यो पछाडिको मेरो ब्याकग्राउन्ड देखिरहेको छ हो यो बिल्डिङ हो, यो बिल्डिङमा हामीले चाहिँ जस काम गरेको छौँ है। जस यसमा चाहिँ म हिजो चाहिँ कटिङ अनि बोर्ड सोर्ड जाम गरेको छु, अनि एमसिबी इन्स्टलेसन चाहिँ गर्न अझै बाँकी छ, यानि कि एमसिबी बसाल्न। सो आज म जाँदैछु यो घरमा, आज म सबै भन्छु। यसको चाहिँ ढलाईको भिडियो पनि मैले राखिदिइसकेको छु, युट्युबमा गएर हेर्नु होला है। अनि यसको चाहिँ के छ कि यसको जुन पाइपिङ गर्ने माथि छतमा जुन पाइपिङ गर्ने तरिका सबै सिकाएको थिएँ, सेम अब त्यसैको जुन तल्लोमा जो सटरिङ खुलेर अब चाहिँ हामीले कटिङ गरेर बोर्ड सोर्ड बसालेको छौँ, कतिवटा पाइप कहाँबाट अनि कसरी लगेको छौँ त्यो सबै कुराहरू भन्छु म। ल दाइ आउनु। का देखेला ऐसे हाँस के जान ले बुका सन्तु दाई करे जबे में धस के। के छ सन्तु दाई? काम मस्त चलेछ,
मस्त चलेछ।
बहुत गहिरो खन्नुपर्छ हैन, डोजर चलाइदिनु पर्छ के। ल दाइ हामी आइयो, अब काम गर्नु पर्यो। ल गाइज अब म चाहिँ हजुरलाई सिकाउँछु है, प्रत्येक स्टेप सुरुदेखि नै सिकाइदिउँ न है। यसमाको पाइप कहाँ कहाँको आएको छ त्यो सबै भनिदिन्छु मैले। यसमध्ये जुन यो देखिरहेको छ नि हो, यो भनेको त्यहाँ पोलदेखि आएको वाला हो है, जुन यो देखेको। अनि जुन यो तिनटा छ नि हो, यो तिनटा मध्ये एउटा चाहिँ मान्नु यो एमसिबीबाट आएको है, यो एमसिबी भयो। प्लस यो जुन देखिरहेको छ नि यो चाहिँ यहीँको हाफ लाइन भयो है। अनि त्यस पछाडि यो देखियो नि एउटा यो पाइप, एउटा यो भनेको यसमा फेरि टु वे हुन्छ क्या, जस यो माथिको बत्ती छ नि यो दुई ठाउँबाट बल्ने हुन्छ, यहाँबाट प्लस माथिबाट, जसले गर्दा यहीँबाट माथि उठाएको छौँ भ्याइयो होइन। अनि यहाँनिर यो हामीले चाहिँ यो बोर्ड जाम हिजै गरेको थियौँ, देख्न सक्नुहुन्छ। यो अहिले यो तिनटै एकैचोटि यो जाम गर्दाखेरि यो नमिल्न पनि सक्थ्यो है, जस्तो यताउता भाग्छ कि, जसले गर्दा अप्ठ्यारो हुन्छ। अनि त्यो बोर्ड चाहिँ बाङ्गे यानि कि छड्के नहोस् भनेर पहिले यो जाम गरेर अनि यो जुन प्वाल छ नि जति पनि यो प्वाल हो, प्वाल चाहिँ छोडिदिएर छोडेको छौँ, जाम गरेर छोडेको छौँ। यसको चाहिँ अझै चाहिँ यो यहाँनिर अझै फुटाल्नु पर्ने हुन्छ। अनि फेरि यो छड छ नि त, यो छड डिपिसी गरेको, अब यसलाई काट्नु पर्ने हुन्छ या डिपिसीको मुनिबाट दिनुपर्ने हुन्छ। त्यो भएर यहाँनिर चाहिँ बोर्ड जाम नगरेको, आज यो पनि गर्छौँ, अहिले लास्टमा फेरि म देखाउँछु। अनि गाइज यो चाहिँ भ्याइयो है, यसको चाहिँ जस यसको चाहिँ हाफ लाइन चाहिँ यहीँबाट आएको छ, जस्तो एउटा यहाँ बत्ती छ, एउटा यहाँ पङ्खा अनि बत्ती अनि अगाडिको जस बत्तीहरू भनेर भनेको छु। यसको फुल भिडियो ढलाइमा छ, हेर्नु होला है, अनि बुझ्नु होला। यसको लागि यहाँ झारेको छु। अनि यहाँबाट तिनवटा पाइप आउँछ, एउटा अर्थिङको प्लस एउटा टुवेको है, टुवेको हामीले चाहिँ यहाँनिर दिन्छौँ। अनि फेरि एउटा जस गेट लाइट है, बुझ्नुभयो, तिनवटा पाइप यहाँबाट आउँछ। ल यो पनि भ्याइयो। ल दाइ अब भित्र आउनु है। फेरि हामी यहाँ आयौँ है, यसको काम चाहिँ सकिसक्यो। त्यस पछाडि यहाँ मैले टिपिएन राख्छु भनेको थिएँ है, एमसी बक्स। अनि यहाँबाट आएर फेरि यसरी गरेर यहाँ दिन्छौँ। यो चाहिँ हिजो हामी चाहिँ जाम गरेको थियौँ। यदि हामीले यो जाम गरेनौँ भने है, एउटा एकदम सिरियसली मैले भनिदिउँ, यदि हामीले यो जाम गरेनौँ भने के हुन्छ कि यो पाइप हामी यो मेटल बक्समा राख्दाखेरि यसरी राख्दाखेरि के हुन्छ कि यो मेटल बक्स बाङ्गिन्छ के, जसले गर्दा यो चाहिँ पहिले जाम गरिसकेपछि यो यता र उता हल्लिँदैन, मसालाले चारैतिरबाट छोप्छ, जसले गर्दा मेरो बोर्डहरू एकदम स्ट्रेट होस् कि एकदम सिधा, स्प्लिट लेभल राखे पनि फरक नपरोस्, त्यो हिसाबले चाहिँ मेरो चाहिँ बोर्ड सिधा होस् भनेर चाहिँ मैले चाहिँ पहिले यो जाम गरेर राखिदिएको छु। अब चाहिँ म के गर्छु, यसमा चाहिँ यसरी मैले पाइप हालिदिएँ भने के हुन्छ कि यो बोर्ड हल्लिँदैन र मेरो पाइप चाहिँ एकदम मजाले यसरी गएर जस्ट डिपी बक्समा जान्छ है। त्यो भएर चाहिँ मैले मसालाहरू पहिल्यै जाम गरिदिएको छु। कुनै कुनै ठाउँमा पाइप प्लस बोर्ड फिटिङ गरिदिएको छु भने कुनै ठाउँमा जस्ट बोर्ड मात्र फिटिङ गरेर छोडेको छु। जस्तै उदाहरणको लागि यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले बोर्ड मात्र फिटिङ गरेको छु। यहाँनिर चाहिँ हाम्रो यो जुन जति पनि हल छ नि, हलको बत्ती बल्ने हो, यानि कि कतिवटा बत्ती छ, 4वटा बत्ती प्लस एउटा पङ्खा प्लस एउटा सोलाइटको लागि छ, हो यहीँबाट बल्छ, बुझ्नुभयो। प्लस हाम्रो बाहिरको बत्ती पनि यहाँबाट बल्छ है, जस्तो बाहिरबाट पनि यहाँको बत्ती अन गर्न मिल्ने अनि यहाँबाट फेरि एउटा बाहिरको बत्ती अन गर्न मिल्ने। जस्तै यदि तपाईँको घरमा कोही पाहुना या अरू कोही मान्छे नचिनेको अननोन पर्सन आयो भने यदि हजुरलाई बाहिर को मान्छे रहेछ भनेर चिन्नको लागि हजुरले यहाँबाट जस्तो बत्ती बाल्नु भयो भने जे होस् बाहिरको मान्छे त एटलिस्ट देखिन्छ नि को रहेछ र भन्ने चिन्न सकिन्छ। अनि त्यही अनुसार ढोका खोल्ने, जस्तो हामीसँग त दुईवटा ढोका राखिन्छ आजभोलि, एउटा जाली पल्ला प्लस एउटा मेन डोर, बुझ्नुभयो। सो अब हजुरले झ्यालबाट पनि हेर्न सक्नुभयो को मान्छे हो भनेर, अनि बल्ल खोल्न सक्नुहुन्छ। यदि चिनेको मान्छे भए खोल्ने, नचिनेको भए नखोल्ने, that's it, होइन। त्यसको लागि चाहिँ यहाँबाट दिएको छौँ। यदि चोर आए पनि हजुरलाई डर हुने भएन क्या। अब यहाँदेखि जस अन गर्दा बित्तिकै चोर त भाग्छ, अब उज्यालो हुँदा बित्तिकै चोर चोर भन्दा बित्तिकै हो त्यो जस यो प्रोटेक्टिभ हिसाबले चाहिँ एकदम प्रोटेक्सन होस् मान्छेलाई, जस त्यो भनेर चाहिँ यो हालेको। अनि के हुन्छ कि यहाँबाट जस बाहिर जानु पऱ्यो भने अँधेरोमा गएर अन गर्न नपरोस्, अनि बाहिरबाट भित्र आउँदाखेरि अँधेरोमा गएर अन बत्ती गर्न नपरोस् भनेर यो गरेको है, यो सिस्टम ल्याएको। अनि त्यस पछाडि यो चाहिँ 12 मोडुलको बक्स हो, मैले आज सबै डिटेल खुलाएर भन्छु। यो हामीले 12 मोडुलको बक्स हालेको छौँ। अनि यहाँबाट फेरि यो एमसिबीबाट आएर यहीँबाट पनि बाहिर जान्छ, किनकि हामीले टु वे गराउने, जसले गर्दा एउटै मेन लाइनमा सबै तार एमसिबीबाटै जे होस् लान चाहिँ अप्ठ्यारो हुन्छ, किनकि यहाँबाट मिटरको तार पनि आउँछ नि त, एउटै पाइप भयो, त्यो भएर चाहिँ डबल मेन लाइन हालिदिएको है हामीले। अनि यहाँबाट दुईवटा पाइप झर्छ, एउटा पाइप भनेको यही रुमको पावर सकेटहरूमा जान्छ है, एउटा भनेको यहीँबाट एउटा त्यो सिँढीको तलतिर जान्छ, यो भ्याइयो। त्यस पछाडि यो हिजो यो बोर्ड चाहिँ हामीले यहाँ राखेको थियौँ, अनि मैले आफैले यसरी सोचेकै एकछिन यो बोर्ड यहाँ राख्दा बित्तिकै हामीले ढोका त यहाँबाट खोल्दा बित्तिकै हामीलाई त यहाँनिर पुगेर अन गर्न त एकदमै गाह्रो पर्छ नि त। त्यो भएर मैले होइन सकेसम्म यो ढोका खुल्दा बित्तिकै यहीँ खुल्दा बित्तिकै जस हामीलाई चाहिँ यसरी थिच्न सजिलो होस्, जस नजिक परोस् भनेर चाहिँ मैले यहाँ राखेँ, त्यो क्यान्सल गरेँ, किनकि हामीलाई त सुइटेबल हेर्ने हो नि त, लङ लास्टिङ हो, एक दिनको लागि त होइन नि, त्यो भएर हामीले चाहिँ नजिकै राखिदिएको छौँ है। यसको भ्याइयो। अहिले चाहिँ हामी यो इन्स्टलेसन गरिसकेपछि फेरि एकचोटि हजुरलाई देखाउँछु है। ल र गाइज हामी चाहिँ अहिले हलमा छौँ है, हलको पनि पावर सकेटहरू बुझाइदिउँ। यहाँनिर चाहिँ एउटा 3 मोडुल र एउटा 2 मोडुल राखेको छौँ। यो 3 मोडुल चाहिँ हाम्रो पावर सकेटको लागि हो भने यो 2 मोडुल चाहिँ हाम्रो एसीको डिपीको लागि हो है। अनि यहाँनिर माथि पावर सकेट छ है। अनि त्यस पछाडि यहाँनिर पनि हाम्रो पावर सकेट छ, यहाँनिर दुईवटा कटिङ गरेको छौँ, एउटा मेन एमसिबीको मुनि जुन 12 मोडुल बक्स छ त्यहाँबाट आउँछ भनेको थिएँ, र एउटा यहाँबाट चाहिँ हो यहाँनिर आउँछ है। अनि त्यस पछाडि यहाँनिर हामी आउँछौँ। यहाँनिर आइसकेपछि यो चाहिँ हाम्रो 6 मोडुल बक्स युज गरेको छौँ भने यो चाहिँ हामी चाहिँ 2 मोडुलको बक्स युज गरेको छौँ। यो 2 मोडुल के को लागि भनेपछि यहाँनिर चाहिँ त्यसको लागि आउँछ सीसीटिभी क्यामेराको लागि। सो सीसीटिभी क्यामेराको लागि एउटा चाहिँ पोइन्ट आउन बाँकी छ। सो यहाँ दुलो चाहिँ हामीले छोडिदिइराखेका छौँ र एउटा दुलो यहाँ छोडिदिएका छौँ है। यहाँबाट फेरि जस लाइन चाहिँ यहाँ आउनुपर्छ, जस पावर सकेट चल्नलाई लाइन न्युट्रल चाहिन्छ, सो यहाँनिर दिएको छौँ है। अनि त्यस पछाडि यहाँ चाहिँ हामीले एउटा 3 मोडुलको बक्स दिएको छौँ। यहाँनिरबाट यदि ऱ्याक ठुलो ऱ्याक आएन भने यहाँनिर जस दुई ठाउँबाट कन्ट्रोलिङ गर्ने यो हलको दुई जस टु वे सिस्टम राख्न मिल्छ। यदि चाहिएन भने पछि यसलाई सिल प्याक गरिदिने, तर जस उताको लागि पनि यहाँनिर आएको छ है। जस उताको रुमको लागि पनि मेन लाइन र हाफ लाइन यहीँ झरेको छ। यो भनेको एउटा यो भनेको एमसीबाट आएको छ भने यो अर्को भनेको त्यो रुमको हाफ लाइन हो, र यो भनेको हाम्रो चाहिँ के को हो भनेदेखि यही रुमको एउटा हाफ लाइन यहीँ पनि झारिदिएको छु कि दुईतिरबाट जस यसको अन अफ गर्न मिलोस् भनेर टु वे सिस्टमबाट राखिदिएको छु है। ल यो चाहिँ गर्न बाँकी छ। बोर्ड चाहिँ पहिल्यै जाम गरिदिएको छु ताकि मेरो बोर्ड यताउता नहल्लोस्, जस पाइपिङ गर्न सजिलो होस् भनेर है। अब म अर्को रुममा आउँछु। ल अर्को रुममा आउनु दाइ। र गाइज हामी चाहिँ यो रुममा आइसक्यौँ है। आइसकेपछि यहाँ पनि देख्न सक्नुहुन्छ यसमा चाहिँ 12 मोडुलको बक्स हालेको छौँ भने यहाँ माथिबाट एउटा मात्र पाइप आएको छ। मैले जति बेला पनि हजुरलाई के भन्छु भनेपछि यदि कुनै पनि रुममा जहिले पनि दुईवटा पाइप आउँछ भनेको थिएँ है, तर यहाँनिर जम्मा एउटा पाइप मात्र आएको छ है। किन भन्दाखेरि हाम्रो एमसी बक्स भनेको यहीँनिर छ नि त, त्यो भएर चाहिँ हामी एमसी बक्स यहीँ नजिकैबाट दिन्छौँ भनेर यहाँबाट हालेको छैनौँ। नै भने म्याक्सिमम यदि कुनै पनि रुम छ भने त्यहाँनिर दुईवटा पाइप आउँछ, एउटा चाहिँ मेन लाइन यानि कि फुल लाइन भन्छ धेरैजनाले, अनि एउटा हाफ लाइन भनेको एउटा सर्भिस लाइन पनि भन्छ है। त्यो यो भनेको सर्भिस लाइन, मेन लाइन चाहिँ यहाँबाट आउन बाँकी छ है। सो यहाँ दुलो राखिदिरहेको छु। अनि त्यस पछाडि यहाँबाट आयो, यहाँबाट आउँदा बित्तिकै हामीले यहाँ 3 मोडुलको बक्स राखेको छौँ। यहाँनिर पावर सकेट हुन्छ, अनि यहाँबाट कटिङ गरेर यसरी लिएर आएर यहाँनिर हामीले चाहिँ 8 मोडुल राखेको छौँ। यहाँ double power socket plus 2-way switch दुईवटा हुन्छ है। अनि त्यस पछाडि देख्न सक्नुहुन्छ यहाँनिर मैले चाहिँ यो डिपी राखेको छु एसीको लागि है। अनि पावर सकेट भनेको यहाँनिर छ, माथि छ है, बुझ्नुभयो। ल अब चाहिँ हामी अर्को रुममा जान्छौँ। त्यस पछाडि यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हामीले चाहिँ 3 मोडुलको बोर्ड राखेको छौँ। यहाँनिर किन 3 मोडुल राखेको, यो चाहिँ टोइलेटबाट उता जाने हो, टोइलेटमा जाने हो। सो एउटा चाहिँ यहीँ मेरो माथि ठिक माथि एउटा बत्ती छ भने एउटा टोइलेटमा बत्ती छ, यानि कि दुईवटा भयो। अनि एउटा चाहिँ यहाँनिर यो मिरर लाइट बस्छ, सो 3 मोडुलको चाहिन्छ है। अनि त्यो भएर चाहिँ 3टा स्विच बस्छ, जसले गर्दा 3 मोडुल भन्न खोजेको। अनि यहाँबाट एउटा चाहिँ जस एसीको डिपी प्लस पावर सकेट जान्छ है। सो यहाँनिर चाहिँ वाल जोड्न बाँकी नै छ, यो जोडिसकेपछि अरू यसको काम हुन्छ हैन। अनि त्यस पछाडि अब म जस भित्र इन्टर गर्छु। भित्र इन्टर गर्नुभन्दा अगाडि पनि मैले हजुरलाई एउटा कुरा के भनिदिन चाहेँ, यहाँ पनि देख्न सक्नुहुन्छ जसरी मैले यो ढलाईको भिडियोमा भनेको थिएँ नि, जहाँ टोइलेटनिर दुईवटा पाइप गएको छ, यदि भिडियो नहेर्नु भएको हेर्नु होला, अझै राम्रोसँग बुझ्नुहुन्छ। यसमा चाहिँ दुईवटा पाइप आएको छ, एउटा मेन एमसीबाट आएको छ भने एउटा चाहिँ मेन केबाट आएको छ भनेपछि हाफ लाइन के बाथरुमको। अहिले चाहिँ अर्को रुममा आइसक्यौँ है। यहाँनिर पनि देख्न सक्नुहुन्छ, यहाँनिर पनि दुईवटा पाइप छ। मैले हरेकचोटि के भन्छु, यदि कुनै रुममा दुईवटा पाइप आउँछ भने यति बुझ्नु, एउटा चाहिँ हाफ लाइनको हो, एउटा मेन लाइन जुन एमसिबीबाट आएको छ। हाफ लाइन भनेको रुमको बत्तीको पोइन्ट भयो, जति पनि बत्ती, पङ्खा, सोलाइट, ट्युबलाइट, होल्डरको लागि जति पनि हुन्छ नि, त्यो भनेको हाम्रो हाफ लाइन हो। अनि मेन लाइन भनेको यानि कि फुल लाइन पनि भन्छ धेरैजनाले, त्यो भनेको एमसीबाट आएको हो। यहाँ पनि दुईवटा छ। अनि यहाँनिर हामीले 12 मोडुलको बक्स राखेको छौँ, यानि कि यसमा चाहिँ 12वटा स्विच अट्छ यदि सिङ्गल सिङ्गल राख्ने हो भने। नै भने अब डिपी या अब 2 पिन राख्नु भयो भने जस्तो 2 मोडुलको पनि आउँछ, 1 मोडुलको पनि आउँछ, त्यसरी नै हुन्छ। अब टोटल जोड्ने हो भने यो 12 मोडुल, यो चाहिँ 3 मोडुल। जहिले पनि हजुरले यति ख्याल गर्नुहोला, यानि कि ढोकाको साइडमा के भन्छन् स्विच बोर्ड हुन्छ है। स्विच बोर्ड एउटा चाहिँ स्विच बोर्ड अनिवार्य चाहिन्छ, प्लस एउटा पावर सकेट चाहिँ अनिवार्य हुन्छ। ढोकाको साइडमा जुनसुकै घरमा जहाँसुकै जानु हजुर, नेसनल इन्टरनेसनल जुनसुकै ठाउँमा जानु, त्यो ठाउँमा एउटा स्विच बोर्ड जे होस् यो ढोका नजिकै एउटा स्विच बोर्ड हुन्छ भने एउटा चाहिँ पावर सकेट चाहिँ हुन्छ है। अनि यसको फिक्स हाइट चाहिँ कति राख्छन् त धेरैजनाले सोध्छन्। यो चाहिँ सरकारी भवनहरूमा नेसनल होइन, यो इन्टरनेसनल हाइट नै यसको फिक्स हाइट भनेको हाम्रो 54 इन्ची हुन्छ। सो हामीले चाहिँ यसलाई मार्किङ गरेर 54 इन्चीमा दिएको छौँ। र अर्को कुरा, मैले चाहिँ जुन यो छ नि यो बोर्ड हो, यो जुन यो ढोकादेखि मैले नापेरै राखेको छु, यसको चाहिँ फरक पर्दैन, धेरै फरक परे 1 mm या 2 mm भन्दा धेरै फरक पर्दैन। जुन यहाँदेखि र यहाँसम्मको मैले चाहिँ जस्ट 10 इन्ची नापेरै छुट्याएको छु है। त्यसै गरी यहाँदेखि यहाँ पनि 10 इन्ची राखेको छु, ताकि यसरी हेर्दाखेरि यसको लेभल एकदम सिधा देखोस् है, एकतिरबाट हेर्दा एकदम स्ट्रेट देखोस्, राम्रो देखिन्छ कि लुक्स, अलिकति अरूभन्दा केही फरक गरौँ न भनेर चाहिँ यसरी गरेको है। यो हजुरको विचार, हजुरलाई जस्तो मन लाग्छ त्यस्तो गर्नु, तर जस मैले सिकाउन खोजेको कुरा है। अनि त्यस पछाडि यहाँबाट आयो, यहाँबाट आइसकेपछि यो पाइप यसरी आएर यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर 8 मोडुलको बक्स राखेको छौँ, प्लस यहाँनिर जस 2 मोडुल बक्स राखेको छौँ है। यो पुरै हामीले मेटलको युज गरेको छौँ, धेरैजनाले मेटलको माग गर्नुभएको थियो नि, त्यो भएर मेटलको लिएर आएको छु। यो 8 मोडुल किन भन्दाखेरि यसमा चाहिँ दुईवटा पावर सकेट हुन्छ, डबल पावर सकेट प्लस एउटा बत्ती र पङ्खाको लागि टु वे हुन्छ कि, जस बिस्ताराबाटै उठी उठी सुती सुती अन अफ गर्न मिलोस्, बत्ती पङ्खा चलाउन मिलोस्, जस अँधेरोमा उठेर लाइन अन, बत्ती अन, पङ्खा अन गर्न नपरोस्, ताकि अँधेरोमा त सर्प पनि हुनसक्छ, दस्यो भने मान्छे फिनिस, त्यो नहोस् भनेर चाहिँ यसरी राखेको। अनि यो डिपी किन, डिपी चाहिँ हामी छुट्टै राखेको छौँ, यसैमा पनि राख्न मिल्थ्यो है, तर हामीले छुट्टै राखेको छौँ किन भन्दाखेरि जस्तो घरको मान्छेलाई त थाहा होला, तर थाहा हुन्छ नि, तर नयाँ कोही मान्छे आयो भने त डिपीको कुन हो, एसी अन कहाँबाट गर्ने, त्यो चाहिँ थाहा हुँदैन, जसले गर्दा हामीले यसको लागि चाहिँ एक्स्ट्रा पोइन्ट दिएको छौँ है, यानि कि 2 मोडुल। अनि यहाँबाट आएर त्यहाँ माथि देखिरहेको छ नि, हो त्यो भनेको हाम्रो एसीको पोइन्ट हो, बुझ्नुभयो। यो पुरै एकदम स्ट्रेट छ, यो छड्के केही पनि छैन। अब राति थियो हिजो, अब राति भएछ, त्यही भएर एउटा दुइटा अब हल्का हुल्की त भयो होला नि, तर त्यस्तो फरक पर्दैन है, किनकि मैले त बबाल हेरिदिन्छु, मेरो आँखा नै सीसीटिभी क्यामेरा हो। ल अब अर्को रुममा गाइज, त्यस पछाडि हामी किचनमा इन्टर गर्छौँ गाइज है। किचनमा पनि यहाँ देख्न सक्नुहुन्छ यसको चाहिँ जे होस् बोर्ड, स्विच बोर्ड सुरुमा हामीले चाहिँ यहाँनिर राखेको थियौँ, यहाँनिर हामीले चाहिँ 12 मोडलको जे होस् कटिङ गरेको छौँ।
किनकि पहिला सुरुमा यहाँनिर स्विच बोर्ड बस्छ भन्ने थियो नि त, किनकि यहाँनिर ढोका लाग्छ भन्ने थियो। अब यहाँनिर ढोका लाग्यो भने ढोका खुल्ने त यतै हो, जसले गर्दा हामीले चाहिँ यहाँनिर जे स्विच बोर्ड राखेको थिएनौँ। सुरुमा त मैले चाहिँ यहाँनिर राखिदिएँ, तर पछि दाइ आउनुभयो अनि दाइले के भन्नुभयो, महेश भाइ यहाँनिर जे स्विच बोर्ड चाहिँ हुँदैन, किनकि यहाँनिर ढोका लाग्दैन, जसले गर्दा चाहिँ जस मान्छेलाई कम्फर्टेबल कुन हिसाबले हुन्छ त त्यो हेरेर गरिदेऊ। तर यो चाहिँ यहाँनिर बोर्ड नराखेर जस यहाँ पावर सकेट राखिदियो, एउटा फ्रिजको लागि काम गर्छ भनेर है। प्लस यदि फ्रिज राखेन भने फ्रिज जस्तो यहाँ काम गर्यो भने यहाँनिर जे होस् पङ्खा के वाल फ्यान, किचनमा त वाल फ्यान चाहिन्छ नि त, जस्तो खाना खाने बेलामा अलि चिसो हुन्छ कि वाल फ्यानको हावा, त्यो भएर। अनि जे होस् मान्छेलाई कम्फर्टेबल के हुन्छ भन्दाखेरि जे होस् किचनमा इन्टर गर्नुभन्दा अगाडि जे होस् किचन अब अँध्यारो छ भने उज्यालो गर्न पाइयो नि त। अब यहाँबाट यहाँसम्म त अब लाइटको उज्यालो हुन्छ नै हुन्छ, तर यहाँबाट जे होस् अन गर्दा बित्तिकै जे होस् इन्टर गर्दा बित्तिकै कति राम्रो, आहा जे होस् नजिक छ नि त, त्यहाँ पुग्नु परेन नि त हैन। सो यहीँबाट जस किचनको लागि यहाँ राखिदियो महेश भाइ, यहाँनिर चाहिँ धोका हुँदैन भन्नुभयो हाम्रो प्रतीक दाइले, सो मैले चाहिँ यहाँ राखिदिएँ। अनि यहाँ देख्न सक्नुहुन्छ एउटा चाहिँ यहाँबाट कटिङ गरेर यसरी घुमाएर हो यहाँ दिएको छु। यसको चाहिँ मेन लाइन दुई ठाउँबाट छुवा हो है गाइज, बुझ्नुभयो। एउटा चाहिँ जुन अघि हलबाट देखाएँ तिनवटा पाइप आएको थियो हो, त्यहाँबाट एउटा मेन लाइन छोइएको छ भने अर्को मेन लाइन भनेको यो हो जुन यहाँबाट आएको छ नि हो, यो पनि 12 मोडुलको स्विच बोर्ड छ हो, यहाँ देख्न सक्नुहुन्छ। यसबाट नि मेन लाइन छुवाएको छु है, यहाँ देख्न सक्नुहुन्छ। यहाँ पनि दुईटा पाइप आएको छ, एउटा हाफ लाइन र एउटा मेन लाइन यानि कि एमसीबाट आएको। यो हाफ लाइन भनेको एउटा बाहिरको बत्ती जति पनि छन् नि, यसको फुल भिडियो त्यही भएर बनिरहेको छु अघिदेखि, युट्युबमा हेर्नु होला बुझ्नुहुन्छ। 7-8वटा कतिवटा बत्ती छ हो, त्यसैको एउटा चाहिँ आएको, बुझ्नुभयो। अनि त्यस पछाडि यसको चाहिँ हाफ लाइन पनि अघि जुन देखाएको थिएँ हलबाट हो त्यहाँ आएको छ भने यसको हाफ लाइन पनि हामीले यहाँबाट दिएको छौँ। पछि यो जिप्सन लाग्छ, यो चाहिँ फिक्स हो रे प्रतीक दाइले भन्नुभएको है, यो चाहिँ जिप्सन फिक्स लाग्छ, जसले गर्दा यहीँबाट दिन मिल्छ भनेर मैले माथि कटिङ गरेर छोडेर राखेको छु। पछि यसलाई दुई ठाउँबाटै अन अफ गर्न सकिन्छ। यदि मेन लाइन यहाँबाट दियो भने हाफ लाइन यहाँबाट दिन सक्यो, यदि जिप्सन लागेन भने यसको चाहिँ हाफ लाइन यहाँबाट दिन सक्यो, यदि जिप्सन लाग्यो भने हो यहाँबाट। त्यहाँ अप्सन दुईवटा राखेको छु। महेश हरिफ ट्यालेन्ट छ नि त, हजुरलाई थाहा छ होइन। ल गाइज, अनि त्यसपछि हामीले चाहिँ यहाँबाट चाहिँ दिएको छौँ एउटा पावर सकेट। यहाँनिर पावर सकेट पनि चाहिन्छ कि, त्यो भएर पावर सकेट दिएको छौँ। अनि यहाँबाट फेरि मोटरमा जान्छ है, यानि कि मोटरमा पनि यहीँबाट जो दिएको छौँ। पछि गएर मोटर अन अफ गर्न पऱ्यो भने यहीँबाट नै गर्न सकियोस्। यसको चाहिँ मोटरको जहाँसम्म इन्टरमिडिएट हुन्छ है, या टु वे सिस्टमबाट हुन्छ, जस दुई ठाउँबाट मोटरलाई अन अफ गर्न मिलोस् त्यो हिसाबले चाहिँ मैले बनाइदिने हो, ताकि तल माथि जहाँबाट नै अन अफ गर्न मिल्यो नि त मोटर, जस पानी ट्याङ्की खाली भएको बेलामा है। यो पनि सक्यो। अनि त्यस पछाडि फेरि म यहीँनिर आउँछु। यहाँनिर अघि पनि भनिसकेँ यसको मेन लाइन उताबाट पनि पाएको छ, यताबाट पनि पाएको छ, दुई ठाउँबाट पाएको छ। अनि यसको चाहिँ यहाँबाट लुपिङ हुँदै यसरी यसरी लुपिङ हुँदै यसरी आएर हो यहाँनिर दिएको छौँ। यहाँ पनि हामीले कति मोडल दिएको छौँ भन्दाखेरि 6 मोडल। यति बुझ्नु होला, 6 मोडल भनेको हजुरको डबल पावर सकेट अट्छ, बुझ्नुभयो। 6 मोडल भनेको डबल पावर सकेट है, यानि कि दुईवटा पावर सकेट। त्यो भएर यो 6 मोडल हामीले दिएको छौँ, बुझ्नुभयो। किचनमा यानि कि एउटा इन्डक्सनको लागि प्लस मिक्सचर सिक्सचर चलाउनको लागि। आजभोलि हजुरलाई थाहा छ इलेक्ट्रिकमा के के आएको छ, के के आएको छ, कहिले हिटर जग रे, कहिले राइस कुकर रे, कहिले के, कहिले इन्डक्सन चुलो, जसले गर्दा हाम्रो प्रतीक दाइले चाहिँ जुनसुकै किचन होस् वायरिङको पोइन्ट चाहिँ एउटा एक्स्ट्रा चाहिँ दिइराख है महेश। आजभोलिको जेनेरेसन अनुसार मान्छेको इच्छा चाहना जुन हुन्छ नि त्यो धेरै नै हुन्छ, जसले गर्दा राखिदिइराख। पछि गएर जेसुकै सामान नयाँ टेक्नोलोजी केही आयो भने पनि किचनमा एक्स्ट्रा जस बोर्ड थप्न पछिबाट बाहिरबाट लिस्टी वायरिङ गर्दा नपरोस् भनेर हाम्रो प्रतीक दाइले फ्युचर सोचेर राखिदिनु भन्नुभएको है। अनि यसमा पनि देख्न सक्नुहुन्छ, यहाँ पनि राखिदिएको छौँ भने यसरी आएर यसरी घुम्दै आयो है। अनि यसरी घुम्दै आएर यो चाहिँ हाम्रो चाहिँ चिम्नीको लागि दिएको छौँ, यानि कि यहाँनिर हाम्रो चाहिँ फिल्टरको लागि राखेको छौँ, बुझ्नुभयो। यो भनेको हाम्रो फिल्टरको लागि हो। एउटा चाहिँ बाँकी छुटेको छ, जुन यो माथिको देखिएको छ नि त्यो भनेको एउटा चिम्नीको लागि हो। र गाइज हजुरले के कति बुझ्नुभयो, यदि बुझ्नु भएन भने म अघि नैदेखि के भन्दैछु, हजुर मेरो युट्युब च्यानलमा जानुहोला, त्यहाँनिर है। अब यो भिडियो टिकटकमा नै राखिरहेको छु नि त, सानो सानो क्लिप, त्यो भएर भनेको युट्युब च्यानलमा यसको यो ढलाइको सेमरा साइड भनेर हेर्नु होला। यो घरको जस लुक्स मैले चाहिँ फोटो चाहिँ राखिदिन्छु कि ताकि जो पनि हुन्छ नि नयाँ सिक्ने मान्छे, ऊ मान्छेले सर्च गर्दा बित्तिकै या हेर्दा बित्तिकै ऊ मान्छेले जस देखोस् के ए यो घर रहेछ है भनेर जस चिनोस् भनेर चाहिँ मैले राखिदिन्छु। त्यो भएर हजुरले मेरो युट्युब च्यानलमा जानु होला है, त्यहाँ गएर सबै भिजिट गर्नु होला। अब चाहिँ हामी एमसिबीहरू राख्छौँ अनि यो जति जति पाइपहरू छुटेको छ त्यो सबै गरिदिन्छौँ। अनि के कस्तो हुन्छ फेरि एकचोटि देखाउँछु। सो हजुरको माया चाहिएको छ, माया गरिदिनु होला है त।
The next day.
ल गाइज, अहिले चाहिँ हाम्रो यो बोर्ड जाम गर्ने काम हुँदैछ है।
जुन जुन बाँकी थियो, हो यो बाँकी थियो भनेको थिएँ, हो यो बाँकी छ है। अहिले मसाला यसमा हालेको छौँ यो भर्खरै है, त्यो भएर चाहिँ यसमा चाहिँ अझै हालेको छैनौँ, यत्तिकै राखेर छोडेँ मैले जाने बेलामा। एकछिनपछि यो सेट हुन्छ अनि हालिदिन्छौँ। अनि यो तलको त अहिले गर्न मिल्दैन किनकि यो पार्किङ सार्किङलाई जान्छ अनि यतातिर पुरै सेफ्टी ट्याङ्की बन्छ क्या, त्यो भएर चाहिँ अझै लगाएनौँ। अनि टुवेको लागि नि यहाँनिर बस्छ, सो यसलाई चाहिँ दिएको छैनौँ। अरू चाहिँ बाँकी सबै सकाइसकेको छौँ, यहाँ देख्न सक्नुहुन्छ है, यसरी दिएको छौँ। ऊ त्यहाँ मिटरको लागि त्यहाँ काटी हानिदिन्छु हुन्छ। अनि यहाँनिर निकालिदिएको छु, तर यो चाहिँ अहिले यत्तिकै राख्ने। अब दाइ दिदीले के भन्नुहुन्छ, नाइ भने यहीँ राख्दा ठिक हुन्छ मेरो हिसाबले। अनि मिटर ट्याक्क यहाँनिर बस्यो भने ट्याक्कै यहीँबाट तार जान्छ भनेर दिएको। अब होइन अलि माथि गराइदियो भन्नुभयो भने यहाँसम्म चाहिँ गराइदिन मिल्यो, तर धेरै माथि नराख्दा नै ठिक होला जस्तो लाग्छ मलाई। अनि त्यस पछाडि हाम्रो चाहिँ यहाँनिर लाइटको छ, यसरी घुमाएर त्यो कटिङ गरेर त्यहाँनिर राखिदिएको छौँ। जस्तो म हजुरलाई देखाउन चाहेँ है, हेर्नु जुम गरेर देखाएँ, मैले यहाँ काँटी पनि हानेको छु, देख्नुभयो हो यहाँनिर काँटी हानेको छु। अनि यतातिर हाम्रो दाइले जस एमसिबी बक्स चाहिँ जाम गर्दै हुनुहुन्छ है, हो यो साइडमा देख्न सक्नुहुन्छ गाइज है। यो हामी चाहिँ टिपिएन युज गरेको छौँ अहिले चाहिँ फिलहालको लागि यो बक्स जाम गर्दै हुनुहुन्छ। अनि यो पनि अब सिधा गराएर चाहिँ जाम गर्छौँ है। ओ my God, wow, कति दामी देखियो गाइज है, हेर्नु त हाम्रो दाइले गरेको। ल यो पनि भ्याइयो। अनि यो तलको दुईवटा जुन बाँकी थियो नि मैले भनेको थिएँ, अनि यहाँनिर पाइप हाल्छौँ भनेको थिएँ, यहाँ हालिसकेँ। यहाँ गएर मेन पनि गयो यसमा है। अनि यहाँनिर तिनवटा पाइप हालेको छु, एउटा उताको लागि अनि एउटा हाफ लाइन र मेन लाइन यो बोर्डको लागि। अनि त्यस पछाडि यसरी आएर तल तल यसरी आएर है त्यसरी गएको छ। अनि मैले भन्थेँ नि हो यहाँ पावर सकेटमा अघि दिएको थिएन, ए अहिले चाहिँ दिइसकेँ है। यसरी आएर घुमेर गयो अनि यसरी आएर है ए यहाँनिर आएको छ, देख्नुभयो। यो पनि भयो। अनि सिसिटिभी क्यामेराको लागि नि यसरी फुटालेर जस्ट माथिसम्म निकालिदिएको छु। जस्ट म हजुरलाई जुम गरेर देखाएँ है, देख्न सक्नुहुन्छ माथि ट्याक्कै फुटालेर रेडी पार्दैछु। अनि पाइप पनि लगाइदिइसकेको छु, वा देख्नुभयो। अनि यसमा पनि यो पाइप हालिदिइसकेँ भर्खरै, अघि चाहिँ यो थिएन बिहान देखाउँदाखेरि, अहिले चाहिँ हामीले हालिसक्यौँ है। यसको पनि भइसक्यो है। यो पनि अलिकति हल्का डाउनमा थियो, इन्ची टेपले नाप्दाखेरि अलिक तल आइरहेको थियो, त्यो भएर चाहिँ यसलाई पनि फेरि फुटालेर फेरि यसलाई सेट गरेको। यो जे होस् किचननिरको ढोकानिरको है, यो पनि फाइनल्ली यो कम्प्लिट भयो। यो चाहिँ अलि यस्तै आउँछ, अलिअलि त हेरिदिन पऱ्यो मैले नि, फेरि पछि गएर झ्याउ होला, त्यो भएर है। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बाँकी थियो अघिको, देख्न सक्नुहुन्छ। अहिले यसमा पनि मैले चाहिँ मोटरको पाइप पनि हालिदिएर यतातिर मोटरको लागि पनि निकालिदिएको छु है गाइजु, देख्न सक्नुहुन्छ है, मोटरको लागि पनि निकालिदिइसकेको छु, देख्नुभयो। यहाँ पनि भयो फाइनल्ली, यो पनि कम्प्लिट भयो है। अनि त्यस पछाडि हाम्रो यहाँ मिरर लाइटको लागि थियो नि पाइप हालिदिन्छु भनेको थिएँ, यसमा पनि हालेर काँटी हानिदिएको छु है। यसरी नै हामीले चाहिँ काँटी हान्छौँ है जहाँ पनि हाम्रो साइडमा। अनि यो चाहिँ अझै बाँकी छ, यो वाल जोडेपछि अनि बल्ल हाल्छौँ। अरू त भ्याइयो। मोटरको चाहिँ यसरी आएको छ है, देख्न सक्नुहुन्छ है, यो मोटरको यसरी आयो, यसरी कुना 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 गएर त्यहाँबाट गएको छ। ए जुम गरेँ, ल देख्नुभयो, यसरी नै हुन्छ है। यो पनि फाइनल्ली सबै सकियो। अब दुई भाइ मिलेर अब चाहिँ एमसिबी जाम गर्नुपर्छ, किनकि सिधा पनि हेर्नुपर्ने हुन्छ, एक्लै त गर्न अलिकति गाह्रै हुन्छ है गाइज, त्यो भएर अब म पनि काम गर्छु है। हेर्नु त गाइज, अब यो चाहिँ मेरो काम गर्ने टी सर्ट हो। अब घरबाट अलि ह्यान्डसम भएर आउँछु, अब बाटो त नाइ भने त यही ह्यान्डसम भएर आएको कपडा लगायो भने त फोहोर हुन्छ नि त, त्यो भएर चाहिँ गेटअप चेन्ज गरेर ह्याप्पी होमकै टी सर्ट हो, जस काम गर्ने एउटा कपडा चाहिँ बनाएको छु मैले, बुझ्नुभयो। यही हो हाम्रो वायरिङ है गाइज, सबैजनाले माया गरिदिनु होला। अब चाहिँ हामी दुई भाइ मिलेर अब एमसिबी बक्स यानि कि जाम गर्छौँ, सिधा राख्नु पऱ्यो नि त, अनि फिनिसिङ दिन पऱ्यो नि त। म यसको फिनिसिङ कस्तो हुन्छ त्यही हजुरलाई देखाएको मैले है त। ल गाइज, अब चाहिँ हामी एमसिबी बक्स इन्स्टलेसन गर्छौँ। अब यसको पनि के देखाउने होइन, जब म प्लम्बिङ गर्न आउँछु नि यो घरमा, अनि त्यति बेला यो एमसिबी बक्स पनि जस जाम गरेको देखाउँछु। हामीलाई अबेला हुन्छ, अझै हामीलाई कपिलवस्तु पनि जानु छ। सो म आफ्नो भिडियो यही नै इन्ड गर्छु है। सो मेरो भिडियो जे जति देखाएँ हजुरलाई कस्तो लाग्यो, यदि राम्रो लाग्छ भने प्लिज कमेन्टमा कमेन्ट गरिदिनु होला, अनि लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्न नभुल्नु होला र बेल आइकनलाई क्लिक गरिदिनु होला, ताकि यस्तै यस्तै भिडियोहरू आगामी दिनमा पनि हजुरलाई देखाउन पाऊँ है।
अनि मेरोमा मैले काम गरेकोमा के मेरो कमी कमजोरी के छ त्यो पनि कमेन्ट गरिदिनु होला, ताकि मैले आगामी दिनहरूमा त्यो कुराहरूलाई सुधार गरेर अझ राम्रो कसरी हुन्छ अझै बेटर गरेर लिएर जान पाऊँ है त। जे होस्, देश विदेशमा छरेर बस्नुभएको आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनाले माया गरिदिनु होला, हजुरको साथ सपोर्टको एकदम खाँचो छ, सो साथ सपोर्ट गरिदिनु होला है। Thank you so much for loving, thank you so much. Jay Nepal.